हेलो साथीहरू नमस्कार। यो ब्लुटुथ MP3 speaker हो। यो स्पिकरको चाहिँ हाम्रो पर्दा चाहिँ पेचिएको छ र यो स्पिकर चाहिँ बोलिरहेको छैन। यसमा के प्रब्लम भइरहेको छ, यसलाई कसरी बनाउन सकिन्छ भनेर म हजुरहरूलाई यस भिडियो मार्फत देखाउने छु। यसलाई हामीले कहाँबाट खोल्ने, यसलाई कसरी खोल्न सकिन्छ भनेर म हजुरहरूलाई देखाउँदैछु। र यसमा चारवटा प्वालहरू छन्। यो प्वालहरूभित्र स्क्रु छ वा छैन भनेर मैले हेर्दैछु। यसभित्र स्क्रु छैन। हामीले स्क्रु ड्राइभरले हेऱ्यौँ र यसलाई हामीले कसरी खोल्ने, हाम्रो चिम्टीको सहायताले चाहिँ हाम्रो यता सानो यसको लकहरूको जोइन्ट हुन्छ, यो जोइन्टबाट हामीले यो चिम्टीको नोबलाई यसरी छिरायौँ र यसलाई माथि उठाउन खोज्यौँ र यो बिस्तारै माथि आइरहेको छ। ल हेर्नुहोस्, यो चाहिँ यसरी चाहिँ माथि आइरहेको छ र हामी यसलाई उठाउँदै गइरहेका छौँ चिम्टीले। ल हेर्नुहोस्, यसको कभरलाई चाहिँ हामीले चिम्टीको नोबले उठाएर माथि उठाइसक्यौँ र निकालिसक्यौँ र हेर्नुहोस् यो स्पिकर चाहिँ निस्कियो। र यसको चाहिँ यो जुन वायर छ हाम्रो, यो वायर चाहिँ हाम्रो टुटेको छ र यसलाई हामी सोल्डरिङ गर्नेछौँ। यसमा दुईटा वायरहरू चिप्केको हुन्छ र अब चाहिँ म यसलाई सोल्डरिङ गरेर देखाउँछु हजुरहरूलाई। म यसलाई सोल्डरिङ आइरनले सोल्डरिङ गरेर देखाउने छु र यो सोल्डरिङ आइरनले सोल्डरिङ गरेपछि हामी फेरि यसलाई फिटिङ गर्नेछौँ। र म यसको जुन टुटेको वायर छ त्यसलाई मैले काटेँ, बराबर बनाएँ र फेरि यसको वायरलाई हामीले छिल्यौँ कटर प्लासले। र अब चाहिँ हामी यसमा पेस्ट लगाएर यसलाई सोल्डरिङ आइरनले स्पिकरमा सोल्डरिङ गर्नेछौँ। ल हेर्नुहोस्, मैले सोल्डर वायरलाई गलाएँ र यो सोल्डर आइरनले चाहिँ अब स्पिकरमा सोल्डरिङ गर्दैछु र यो सोल्डरिङ भइसक्यो। र अब हामी अर्को वायरलाई पनि यसलाई निकालिरहेका छौँ। यसलाई पनि हामी राम्ररी सोल्डरिङ गर्नेछौँ र यसलाई माथिको भागलाई हामी कटर प्लासले काट्दैछौँ र यसलाई काटेर यसको वायर छिलेर फेरि हामी यसमा नयाँ वायरलाई हामी सोल्डरिङ गर्नेछौँ। ल हेर्नुहोस्, यस वायरमा हामीले सोल्डरिङ गऱ्यौँ र अब हामी यो स्पिकरमा चाहिँ सोल्डरिङ गर्न गइरहेका छौँ। ल हेर्नुहोस्, यो वायरलाई पनि हामीले सोल्डर आइरनले सोल्डरिङ गऱ्यौँ। ल हेर्नुहोस्, स्पिकरको दुईटै पोइन्टमा हामीले सोल्डरिङ गरिसकेका छौँ र अब हामी यसलाई फिटिङ गर्नेछौँ। ल हेर्नुहोस्, यसरी चाहिँ हामी यसलाई फिटिङ गर्न गइरहेका छौँ। यसको जुन प्वालहरू छन्, प्वालमा चाहिँ हामीले यसरी मिलाएर हामीले यो जुन माथिको कभर छ, यो कभरलाई राखेपछि यो प्वालमा फेरि हामीले प्रेस गर्नुपर्ने हुन्छ र यो हाम्रो लकमा बसिहाल्छ। ल हेर्नुहोस्, यो चाहिँ हाम्रो लकमा बसिहाल्यो र यसरी चाहिँ हामीले यो स्पिकर चाहिँ खराब भएमा यसलाई चेन्ज गर्न सकिन्छ, यसको वायर छुटेमा सोल्डरिङ गर्न सकिन्छ। धन्यवाद।